यहाँ सहभागी भएर विधिवत रूपले हामी उद्घाटन गरेका छौँ। धेरै लामो समयको पर्खाइपछि आज हामीले विद्युत प्राप्त गरेका छौँ र त्यहाँ अघि उद्घाटन गर्ने क्रममा मैले उद्घाटन गरेर यता विद्युत उपभोग गर्ने उपभोक्ता साथीहरूलाई हेरेको थिएँ। सबैले ताली बजाएर बीचको एकजना कुन चाहिँ साथी त नाचिराख्नु भएको थियो। मान्छे भित्रबाटै चाहिँ त्यो चाहिँ खुसी जाग्यो भने अब त्यस्तो उत्साह चाहिँ आउँछ। त्यो उहाँलाई न कसैले नाच भनेको न कसैले ताली बजा भनेको, भित्रैदेखि उहाँको चाहिँ त्यस्तो उत्साह जागेर आएको देखेँ मैले। म यसमा चाहिँ उहाँको खुसीमा मेरो खुसी चाहिँ साट्न चाहन्छु। र रोल्पा जिल्लामा यो विद्युत विस्तारको क्रममा धेरै पछि परेको जिल्ला हो। र पछि किन पर्यो भने एउटा पूर्वाधार विद्युत विस्तारको निम्ति सबभन्दा पहिले मोटर बाटो चाहिन्छ, किनभने यसलाई अब ट्रान्सपोर्टेसनको निम्ति, ढुवानीको निम्ति मान्छे बोकेर धेरै नै गाह्रो हुन्छ। दाङबाट, नेपालगञ्जबाट अथवा चाहिँ लिबाङबाट बोकेर ल्याउन धेरै गाह्रो हुन्छ। बाटोको विस्तारसँगै यसको विस्तार भएको हो। मलाई थाहा छ कि 64 सालमा रोल्पा जिल्लामा विद्युत विस्तार 18% जस्तो, 18-19% जस्तो लाग्छ मलाई। अहिले 77-78% भन्दा माथि गएको होला। कति गएको होइन, 80-78% जस्तो लाग्छ मलाई, 80% पुग्यो भन्ने हुनुहुन्छ। 64 सालमा 18% र अहिले 80% पुग्यो। र 80मा 18 घटाउनुहोस्, कति पर्सेन्ट चाहिँ विद्युतको चाहिँ विकास भएछ रोल्पा जिल्लामा। हामीले यो 15-20 वर्षको अन्तरालमा झन्डै 60% चाहिँ विकास भयो, 60-62% चाहिँ विकास गर्यो। योलाई हामीले विकास मान्नुपर्छ। 60% विकास भयो, टोटलमा हाम्रो 80% विकास भयो। तर अब पाल्लो गाउँमा बत्ती नभएको हुनाले उसलाई 80%को केही पनि मतलब छैन, उसको निम्ति त्यो 0% भयो नि। 80% भित्र आजको दिनदेखि तपाईँ हामी 80% भित्र पर्यौँ। ऊ त अहिलेसम्म 0% भित्र छ अथवा 20% भित्र ऊ त्यो गाउँ परिरहेछ। त्यस कारणले अब चाहिँ 20% चाहिँ हामीले जसरी चाहिँ यो 15-20 वर्ष कुर्नु पर्यो, अब उहाँहरूले 15-20 वर्ष कुर्नु पर्दैन होला। 15-20 महिना, एक आध वर्ष चाहिँ कुर्नुपर्छ होला, एक आध महिना कुर्नुपर्छ होला। यो चाहिँ फेरि पनि गाली गर्ने, गलोज गर्ने, त्यहाँ आयो उहाँ आएन भन्ने आदि इत्यादि चाहिँ गर्नु भएन। त्यो चाहिँ यहाँ त आइहाल्यो भने त्यहाँ त जसरी पनि जान्छ नि। यहाँ आउने पो कल्पना थियो र त्यहाँ जाने त कल्पना छैन नि। कहिले आउला कहिले आउला भन्ने यहाँ त कल्पना थियो, आउँछ कि आउँदैन भन्ने ढुकढुक थियो भने यहाँ आइसकेपछि त्यहाँ त अनिवार्य जान्छ। त्यस कारण ढिलो चाँडोको कुरा हो। यसमा पनि बत्ती नगएको ठाउँका साथीहरूले पनि धेरै गुनासो चाहिँ नगर्ने, बरु चाहिँ हाम्रो प्रयत्न चाहिँ के हुन्छ भने छिटोभन्दा छिटो पुर्याउने हाम्रो प्रयत्न रहनेछ। म नपुगेको ठाउँमा यो भन्न चाहन्छु। यो भन्दा भन्दा अघि हाकिम साहबले एउटा चाहिँ फेरि चाहिँ यो सालको बजेटको सिलिङ यहाँ चाहिँ सुनाउनु भयो। त्यो सुनाउने क्रममा मलाई फेरि विगतको सम्झना आयो। 64 सालभन्दा अगाडि, सायद 64 होइन 67 68 सालतिर, 68 सालसम्म रोल्पा जिल्लामा कहिले कुनै साल 1 करोड आउँथ्यो, कहिलेकाहीँ 71 लाख, 72 लाख, 73 लाख रुपियाँ आउँथ्यो। वर्षेनी 72 लाख, 73 लाख वा 1 करोड आउँथ्यो। त्यसले रोल्पा जिल्लामा विद्युतको विस्तारको सम्भावनै थिएन। पछि कृष्णबहादुर महरा अर्थमन्त्री हुनुभयो, त्यसपछि एकैपटक 39 करोड आयो। त्यसपछि रोल्पा जिल्लामा ठुलो स्तरको चाहिँ ठेक्कापट्टा भयो, 39 करोडको ठेक्का भयो, ठुलो स्तरको ठेक्कापट्टा भयो। र त्यो ठेक्कापट्टा भएर त्यो निर्माण व्यवसायीले फेरि भनेको जस्तो काम गरिदिएन। सप्लाईको कामहरू चाहिँ समयमा नगरिदिने अथवा चाहिँ यहाँ चाहिँ सुचारू ढङ्गमा अगाडि बढाउने र यहाँ चाहिँ पिटीमा ल्याएका साथीहरूले पिटीको कामहरू राम्रोसँग नगरिदिने लामो समय त्यो अड्डिराख्यो। त्यसपछि फेरि चाहिँ पछि वर्षमान पुन चाहिँ फेरि अर्थमन्त्री हुनुभयो।
वर्षमानपुर अन्तर्मन्त्री भइसकेपछि उहाँले फेरि चाहिँ 65 करोड रुपियाँ चाहिँ रोल्पा जिल्लामा छुट्याउनु भयो र त्यहाँसम्म पनि मराले छुट्याएको पैसा पनि धेरै काम भइरहेको छैन। र अब रोल्पा जिल्लामा 65 र 39 करोडको छुट्याउँदा 104 करोड रोल्पा जिल्लामा ठेक्का भयो। त्यसपछि अहिले तपाईँहरूले देख्नुहुन्छ माथि लेखमा गए पनि पोल ढलेको देख्नुहुन्छ, पोल पल्टेको देख्नुहुन्छ, तल गाछ जानुभयो, फेडमा जानुभयो, पोल देख्नुहुन्छ, तार देख्नुहुन्छ, ट्रान्सफर्मर देख्नुहुन्छ, सबै चाहिँ जडान नभएका। तपाईँ यहाँबाट हेर्दा माथि पेवासम्म जानुहोस्, कोही चाहिँ मण्डप हाँक्न थाले जस्तो पेवा उभिरहेको छ, कोही बाटामा लडेका देख्छ। यस्तो त रोल्पा जिल्लाभरि कति छ कति छ, यति अव्यवस्थित, यति अव्यवस्थित छ। जिनाबाङको जुनसुकै लेखमा जानुहोस्, पोल ढलेको भेटिन्छ। अनि यता सुलचरबाट फुलीवन हुँदै थबाङतिर जाने रोडमा हिँड्नुहोस्, वामा त्यस्तै पोल पल्टेका छन्, फुलीवनमा पल्टेका छन्, जातै पल्टेका छन्। त्यो ठेक्कापट्टा भयो, तर चाहिँ निर्माण व्यवसायले सही ढङ्गबाट सुचारू ढङ्गबाट काम नगर्नाले हामी आज 20% पनि पुरा हुन सकिरहेको छैन। त्यो सबै काम कम्प्लिट हुने हो भने सायद चाहिँ हाम्रो रोल्पा जिल्ला पूर्ण विद्युतीकरण भएको हुन सक्छ जस्तो लाग्छ मलाई चाहिँ। यदि अब नेपालकै सन्दर्भमा चाहिँ 2% मात्र बाँकी छ, रोल्पा जिल्लाको सन्दर्भमा चाहिँ अब 20% बाँकी भयो। यो चाहिँ हामीले निकट भविष्यमा गरौँला। र रोल्पा जिल्लामा 22-24 महिनामा हाकिम साहब चाहिँ आएर एउटा युवा इनर्जेटिक एउटा रोल्पा जिल्लामा पहिलोपटक हाकिम, उहाँको जिन्दगीमा सायद पहिलोपटक हाकिम भएर आउनुभयो होला जिल्लामा। र यहाँ आएर चाहिँ अहिले रोल्पा जिल्लाका प्रत्येक वडा वडा कुन टोलमा कुन क्रोनिक अब पोजिसनमा छ भन्ने कुरो उहाँलाई सबैलाई थाहा छ। र उहाँले एक वर्षसम्म चाहिँ यहाँको क्रोनिक अब समस्याहरूलाई पनि सल्ट्याउनु भएको छ र लागिराख्नु भएको छ। उहाँको यो ड्युटी पक्षको रूपमा मुख्य कुरा त जनप्रतिनिधि होस् वा चाहिँ अब राष्ट्रिय कर्मचारी होस्, जनताको सेवाको निम्ति चाहिँ समर्पित हुनुपर्छ। हामी यसै ढङ्गले लागिरहेका छौँ। म यहाँसँग यति राख्न चाहन्छु। र अब यो चाहिँ फेरि अघि चाहिँ मेयर साहबले पनि भनिहाल्नुभयो, अब स्थानीय तहले छुट्याएको चाहिँ रोल्पा जिल्लामा स्थानीय तहले बजेट चाहिँ छुट्याएको देखिँदैन। र 74को निर्वाचित जनप्रतिनिधि त्रिवेणी गाउँपालिकाले छुट्यायो र त्यो के के मिलेन, आफै टेन्डर गर्यो, आफैले चलाउन थाल्यो। विद्युत प्राधिकरणसँग उहाँहरूले टाइअप गर्नु भएन। त यो विद्युत प्राधिकरणको एउटा आफ्नो नर्म्स हुन्छ, राष्ट्रिय नर्म्स होला, आफ्नो प्राधिकरण नर्म्स हुन्छ होला। यो बाटो खन्नलाई यो इन्जिनियर नभए पनि हुन्छ, सोझो गराएर खनेपछि गाडी चलिहाल्छ। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ यसमा ज्ञान नभएको मान्छेले म चलाउँछु म गर्छु भनेर हुँदैन। त्यो त्रिवेणीमा चाहिँ अब त्रिवेणी गाउँपालिका आफै ठेक्कापट्टा गर्यो, लाइन विस्तार गर्यो, आखिर फेरि चाहिँ यो प्राधिकरणसँग जोड्नुपर्छ। त्यसमा कैयौँ चाहिँ अझैसम्म त्यो जटिलताहरू यद्यपि विद्युत बलेका छन्, तर पनि चाहिँ त्यो विद्युत त्रिवेणी गाउँपालिका र प्राधिकरणको बिचको लफडा अझै पनि बाँकी छ, त्यो जटिलता अहिले पनि बाँकी छ। त्यो दुईटा संस्थाको बिचको जटिलताको कारणले गर्दा कतिपय गाउँ टोलहरूमा त्यो बत्ती बाल्नेमा समस्या आइरहेको छ। विज्ञप्ति बाजी भए अब के अरे प्राधिकरणले विज्ञप्ति जारी गर्ने, गाउँपालिकाले विज्ञप्ति जारी गर्ने, जनता चाहिँ मार्कामा पर्ने स्थिति त्यहाँ चाहिँ बनिरहेको छ। त्यस कारणले यो समस्या पनि छ। यसलाई चाहिँ कसरी हल गर्ने भन्ने बारेमा यदि भने भएन भने फेरि चाहिँ हामीले नगरपालिकाबाट भए पनि प्राधिकरणमा चाहिँ जम्मा गरेर के तरिकाले हुन्छ त्यो चाहिँ गरौँला। तर चाहिँ यो चाहिँ सङ्घीय कार्यक्रम भएको हुनाले अब सङ्घले नै यसलाई विशेष व्यवस्था गर्नुपर्छ। र अहिले चाहिँ यहाँ भुक्तानी पाउनु पर्ने रकम चाहिँ करोडौँ रुपियाँ। अब रोल्पा जिल्लाको प्राधिकरणमा 73 लाख रुपियाँ आएको अवस्थामा चाहिँ फेरि चाहिँ 64-65 सालतिर अब हाम्रो रोल्पा जिल्ला फर्किन पुग्यो। यसमा चाहिँ अब एउटा 70-71 सालतिर जस्तो लाग्छ एउटा सिँचाइमा हो कि यो कृषि ज्ञान केन्द्रमा हो, एकजना मधेसतिरको हाकिम साहब हुनुहुन्थ्यो। उहाँले एउटा चाहिँ नेपालमा त जसले जिप्टाए जिप्टाए नेताजी भन्नुहुन्थ्यो। नेपालमा चाहिँ जसले जिप्टाए जिप्टाए भन्ने भने अब चाहिँ त्यो जिप्टाउने शब्द त्यति राम्रो होइन, तर अब चाहिँ त्यो अन्यत्र जिप्टाएर रोल्पा जिल्लालाई आखिर चाहिँ 2030 सम्म त अब हामी चाहिँ पूर्ण विद्युतीकरण गर्ने भनेको छ। त अब चाहिँ 73 लाख रुपियाँ पठाएर यो 20% काम कसरी हुन्छ र? पुरानो भुक्तानी नै पुग्दैन भने विस्तार काम चाहिँ ठुलो चुनौतीको रूपमा हाम्रो सामु आइपुग्यो। आज उहाँले भनेपछि मलाई चाहिँ यो चाहिँ साह्रै चाहिँ चिन्ता लाग्यो।
यसतर्फ हामी चाहिँ फेरि चाहिँ सङ्घ सरकारलाई अथवा यहाँको जनप्रतिनिधिलाई हामी चाहिँ सचेत गराउनेछौँ। यति कुराहरू यहाँ सामु राख्दै अन्तमा यो दक्षिण कोरियामा एउटा विकासको मोडेल हुँदैछ। यस्तै मान्छे जम्मा गर्ने, विद्युत ल्याइदिन्छन्, बाटो ल्याउने, बाटोको माग गर्ने, विद्युतको माग गर्ने, खानेपानीको सबैको माग गर्ने, तर त्यो शर्त जनतासँग त्यो शर्तनामा चाहिँ अब त्यहाँ कागज हुँदो रहेछ। के त्यो डिमान्ड बेसिस भन्ने चाहिँ एउटा चाहिँ कागज हुन्छ। जस्तो अब चाहिँ लिबाङदेखि ढबाङ हुँदै जलजला चाहिँ बाटो खन्ने यहाँको जनताले माग गर्यो, यहाँ चाहिँ करिब चाहिँ अब करोडौँ रुपियाँ चाहिँ यो बाटो खन्नेलाई गइसक्यो, त्यहाँबाट यहाँ लाने लाखौँ रुपियाँ गइसक्यो। बाटो बन्यो, बाटो बनिसकेपछि निश्चित समयपछि यो बजेट चाहिँ फिर्ता गर्नुपर्छ भन्ने शर्त हुँदैछ, जनताले फिर्ता गर्ने। यो बाटो 1 करोडले यहाँ आइपुगेको रहेछ भने 5 वर्षमा वा 10 वर्षमा 50 लाख फिर्ता गर्नुपर्ने। त्यो फिर्ता गर्ने भनेको बाटो आएर 10 वर्षमा 50 लाखको आलु बेचे, फापर बेचे, कोदो बेचे, मकै बेचे, यो के अरे बाख्रा बेचे, अब राँगा भैँसी बेचे भने यहाँको रेकर्ड चाहिँ नि त्यो सरकारलाई बुझाउनु पर्दो रहेछ। त्यो सरकारलाई नगद पैसा दिने होइन कि बाटो आएर हामीले यति व्यापार गर्न चाहिँ सफल भयौँ, आलु यति बेच्यौँ, 10 वर्षमा त्यो नपुर्याएपछि त्यहाँ 10 वर्षमा त्यहाँ चाहिँ त्यो 1 करोडको बाटोमा 10 वर्षमा 50% त फिर्ता गर्नु पर्यो। राज्यलाई फिर्ता गर्ने होइन कि यहाँबाट त्यो जनताले त्यति व्यापार गरे आउनु पर्ने छ। यदि त्यो 10 वर्षमा 50 लाखको व्यापार यहाँबाट भएन भने तपाईँहरू यहाँ चाहिँ कर्मचारीको अब कम घटुवा मूल्याङ्कन हुन्छ नि, नेताको पनि यो नेता ठिक छैन भन्ने हुन्छ नि। त्यसपछि 5-10 वर्षमा तपाईँहरूले 50 लाखको व्यापार गर्नु भएन भने, मकै कोदो फापर सुन्तला स्याउ सुन्तला गर्नु भएन भने त्यहाँका जनता ठिक छैनन् भन्ने यहाँको सरकारको नजरमा पर्नुहुन्छ तपाईँहरू। त्यहाँदेखि यहाँ के हुन्छ भने नगरपालिकाको, प्रदेश सरकारको, सङ्घ सरकारको नजरमा हामी चाहिँ नराम्रो परौँला कि भनेर चाहिँ 50 होइन, हामी चाहिँ 10 वर्षमा 60 लाखको हामी यहाँबाट आलु व्यापार गर्नुपर्छ, मकै व्यापार गर्नुपर्छ, तमाम गर्नुपर्छ भनेर तपाईँहरू जुर्मुराउनुहुन्छ। आज त हामीले बाटो खनिदिन्छौँ, तलबाट कोका कोला लिएर खाने मात्रै भएको छ। यहाँ बाटो खनिदिन्छौँ, तलबाट कुया चामल लिएर खाने मात्रै छ। त्यो पनि अरूबाट लिएको पैसाले यहाँ किनेर खाइरहेछ। त्यस कारणले अघि मेयर साहबले भनिहाल्यो, हाम्रो आफ्नो यहाँको उत्पादन बनाउनु पर्यो। के गर्ने, एउटा चाहिँ यहाँ त प्लानिङ बाटो आयो। अब हामीले चाहिँ अब तपाईँहरू चाहिँ यहाँ चाहिँ शहीद मार्गको नजिकमा हुनुहुन्न। शहीद मार्ग घोराइदेखि माथि रुकुमसम्म पुगेको छ, सुलचौरदेखि थबाङसम्म पुगेको छ, सुलचौरदेखि माथि गामसम्म पुगेको छ। यो प्रत्येक बाटोमा 5 देखि 10 मिटर, 10 किलोमिटरको डायमिटरमा चाहिँ प्रत्येक मान्छे व्यापारी बनेका छन्। व्यापार सुरु भइसक्यो अब जनता। अघि यहाँ चाहिँ के अरे अध्यक्षजीले माथि चाहिँ पिवातिरको आलु बिका छैन भन्ने हुनुहुन्थ्यो। बाटोको समस्याको कारणले गर्दा पनि होला सायद। थबाङमा अझैलाई रिटेल मूल्य चाहिँ 50 रुपियाँ केजी आलु छ, बोटमा चाहिँ 35 रुपियाँ किलो आलु चाहिँ छ। आलु 35 रुपियाँ किलो बोटमै बेच्न पाएपछि मान्छे यो जमिनमा बस्छ, जान्छ आकाशमा। 20 वर्ष अगाडि थबाङमा 12 रुपियाँ धार्ने आलु बिक्दैन थियो, सुँगुरले भैँसीले गाईलाई दिन्थ्यो। अहिले फुटकरमा 50 रुपियाँ, बारीमा किन्ने भने 35 रुपियाँ केजी अहिले चाहिँ त्यहाँ आलु चाहिँ रोकिरहेको छ। त्यसैले हामी चाहिँ अब व्यापार गर्ने हो। हामी तलबाट लिएर खान्छौँ भने हामीले गाडी आउनेलाई यहाँबाट केही न केही त पठाउनु पर्यो त। खाली गाडी पठाउनु भएन, तलबाट गाडी भरेर ल्याउने, यहाँबाट गाडी खाली पठाउनु भएन। यसरी मात्र हाम्रो जीवनस्तर माथि उठ्छ। हाम्रो आज खर्च बढेको छ, आम्दानी घटेको छ। एउटा घरमा 3वटा 4वटा मोबाइल छ, महिनामा 500 रुपियाँ मात्र गऱ्यो भने 4वटा 2000को चाहिँ के भन्छ मोबाइललाई खुवाउनुपर्छ। मोबाइलले खाएन भने सास पनि फेर्दैन। भन्दा आज हाम्रो चाहिँ खर्चको आवश्यकताहरू, केटाकेटीको आवश्यकता धेरै माथि पुगेको छ। हाम्रो आम्दानी घट्दै घट्दै गइरहेछ। अहिले भर्खरै सुनिहाल्नुभयो, हप्ता 10 दिन अगाडि कटारमा चाहिँ इरानले बम हान्यो। अमेरिकी राजदूत भएको ठाउँमा इरानले बम हान्यो।
त्यो बम हानाहान गरौँ उनको कुरा भयो, तर कटारमा नेपाली कति छन् भने 5 लाख छ। कटारमा लडाइँ सुरु भयो भने त्यहाँको मान्छे, काम गर्ने मान्छेहरू सबै यता फर्केर आयो भने के गर्ने, के खाने? उताबाट आउने पैसा पनि बन्द, यहाँ आएर सबै बाँझो जमिन। त्यसैले अब चाहिँ हामीले उत्पादन बढाउनुपर्छ, व्यापार गर्नुपर्छ। हामी व्यापार भनेको त मैले तपाईँलाई, तपाईँले मलाई गर्ने हो। यसरी चाहिँ अबको विश्वको परिस्थिति पनि राम्रो छैन, नेपालको परिस्थिति पनि राम्रो छैन। त्यही हाम्रो परिस्थिति हामी सुधार्नुपर्छ। मैले यति कुरा किन गरेको भने विद्युत भन्ने कुरा पहिला टुक्की बालेर पनि हामीले चाहिँ गाई भैँसी गोबर छर्थ्यौँ। अब विद्युत आइसकेपछि यो गाउँमा अब घट्ट पिस्न तल खोला जानु पर्दैन, यहीँ घट्ट हाल्ने हो। घट्ट यहीँ चल्छ, काठमिल यहीँ चल्छ, त्यसपछि आएर फोन यहीँ हुन्छ, मोबाइल यहीँ चल्छ, टिभी यहीँ चल्छ, दुनियाँ संसार कुरा अब चाहिँ घरमा बसी बसी थाहा पाउने हो। यसको निम्ति विद्युत भनेको जीवनसँग एउटा अनिवार्य, एउटा आवश्यकता के अरे चिज हो। र अबको जमाना भनेको विद्युतीय जमाना हो। जहाँ विद्युत छ त्यहाँको मान्छे, त्यहाँको जनता अगाडि बढ्यो, छैन अब चाहिँ धेरै अन्धकार भइहाल्यो। अब विद्युत भयो भने राति 1 बजी भयो भने काम गरे हुन्छ, भएन भने के गर्ने? त्यस कारणले कुखुरा पाल्ने, पशुपालन गर्ने, हरेक चिजहरू अब विद्युतबाट नै सम्पन्न हुने भएको हुनाले आज जति घरले यो उपभोग गर्न पाउनु हुने भएको छ सबैलाई म चाहिँ हार्दिक धन्यवाद दिँदै यसको भरपुर उपभोग गर्नुहुनेछ र आम्दानी चाहिँ योसँग पनि तपाईँहरूको जीवनस्तर पनि बढ्नेछ भन्ने विषय लिएर म बिदा हुन्छु। हस्त धन्यवाद।